सो आज पनि हामी एउटा वाइफाईको लागि पावर ब्याङ्क बनाउन जाँदैछौँ। सो पहिला पनि बनाएको थिएँ, तर आज चाहिँ ब्याट्री अलिक राम्रो छ। ब्याट्रीको हजुरको एमएच कति छ भन्दाखेरि देख्न सक्नुहुन्छ 3800 एमएच। पहिला 2200 एमएचको थियो, अहिले 3800 एमएचको ब्याट्री छ। भनेपछि यो 6.8 एम्पियर 3.7 भोल्ट हो। भनेपछि यसलाई तिनवटा सिरिजमा लगायो भने हामीले कति हुन्छ भन्दाखेरि ठ्याक्कै तिनवटा सिरिजमा लगायो भने यो 6 एम्पियरको हुन्छ, 6.8 एम्पियरको 12 भोल्टमा कन्भर्ट हुन्छ है। त्यसैले मैले चाहिँ चारवटा सेल लगाउने छु, यसलाई प्यारलमा गर्छु। सो एउटा प्यारलमा हुन्छ अनि एउटा चाहिँ दुईवटा चाहिँ सिरिजमा हुन्छ। सो अनि त्यसको लागि मैले यो 10 एम्पियरको देख्न सक्नुहुन्छ, यो 3 सिरिजवाला 10 एम्पियरको यो पिएमएस हो, एउटा पिएमएस भयो। अनि एउटा यस्तो खालको डिसी सकेट, अनि यस्तै यसको म्युटवाला यो पोर्ट, ज्याक, डिसी ज्याक भन्छ यसलाई। सो यति भएपछि हाम्रो रेडी हुन्छ। र एउटा अर्को चिज के चाहिन्छ, यस्तो एउटा स्प्राइटको बोतल। सो स्टार्ट गरौँ अब। सो पहिलो काम चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो सेललाई हामीले यहाँनिर यसरी टेप लगाइदिनुपर्छ सबैमा राम्रोसँग यसरी। अनि मसित यस्तो ब्याट्री हाल्ने सकेट छैन, होल्डर पनि छैन। सो त्यसैले यो चाहिँ एकदम लो कस्टवाला तरिका है, सेफ्टीको लागि हो यो चाहिँ। यसरी यसो गरेर चारवटामै गरिदिने है, सेम प्रोसेस चारवटामै गर्ने, चारवटै सेलमा। सो यसरी चारवटा ब्याट्रीमा यो किन लगाएको भन्दाखेरि यो यस्तो गर्दाखेरि यहाँ बिचमा देख्नुहुन्छ ग्याप होस्, टच नहोस् यो दुईवटा ब्याट्री है। यसको प्लस माइनस केही गरी टच भयो भने ब्याट्री ब्लास्ट हुन्छ है, खराब हुन्छ छिटै र हिट हुन्छ। हिट भयो भने यो ब्लास्ट हुने सम्भावना हुन्छ। किनकि यसको एम्पियर अलिक धेरै छ, एम्पियर कम धेरैमा फरक पर्दैन, जेमा पनि सेफ्टी जरुरी छ पहिला कुरा। सो यो सबैलाई मैले यसरी जोडेँ। अब के गर्नु पऱ्यो भन्दा यसलाई प्यारलमा गर्नु पऱ्यो है। याद गर्नुहोस् फेरि यहाँबाट यसरी गर्छ, यताबाट आउँछ, यसलाई यहाँ गर्ने होइन, फेरि यसलाई यहाँ गऱ्यो भने सर्ट हुन्छ है। यो यहाँबाट गयो सिरिजमा, यहाँबाट प्लस 12 भोल्ट लिने हो र यहाँबाट माइनस 12 भोल्ट है। म चेक पनि गरिदिन्छु मल्टिमिटरमा। भोल्टेज यसको म देखाइदिन्छु, यो प्लस भयो, यताको यो माइनस है। सो देख्न सक्नुहुन्छ 11.49, ब्याट्री लो छ, फुल छैन ब्याट्री चार्ज, 11.49, 11.50 छ। सो देखिहाल्नु भयो 12 भोल्ट यसरी बन्छ। सो यसलाई चाहिँ डाइरेक्ट यति युज गर्नु हुँदैन, यसको लागि यस्तो चाहिन्छ, यो बिएमएस हुन्छ यसलाई, यो चाहिन्छ है। लिथियम ब्याट्रीको लागि यो भनेको एउटा प्रोटेक्सन हो, ओभरचार्ज प्रोटेक्सन हुन्छ यसमा, चार्जिङ सर्किट जस्तै पनि हो, एउटा स्मार्ट चार्जिङ सर्किट। र यसले चाहिँ सबै ब्याट्रीको हेल्थ हेर्छ, कुन चाहिँ सेललाई कति करेन्ट चाहिने हो, कुन चाहिँ सेल फर्स्टमा चार्ज भयो, त्यो सबै यसले म्यानेज गर्छ है। बिएमएस भन्छ, ब्याट्री म्यानेजमेन्ट सिस्टम। सो यो प्यारलको जुन बचेको थियो यसलाई कम्प्लिट गरौँ। सो भयो कनेक्सन। यो प्यारल जस्तो देखियो होला, यो होइन, यो सिरिज है। हेर्नुहुन्छ यो माइनस, यो प्लस हो, यो माइनस है। यहाँबाट नेगेटिभ 12 भोल्ट लिने र यहाँबाट पोजिटिभ 12 भोल्ट लिने हामीले है। अब यसको कनेक्सन कसरी गर्ने त भन्दाखेरि अब यसको 12 भोल्टको हामीले ट्याक्क ब्याट्रीमा कहाँ लेखेको छ 12 भोल्ट त्यहाँ दिने है। जस्तै यता हुन्छ अब 11.1 भोल्ट लेखेको छ, यसको लागि 0 भोल्ट यहाँ दिने, 7.4 भोल्ट यहाँ, 3.7 भोल्ट यहाँ, र यो 11.1 भनेको छ, यो 12 भोल्टको यही हो। यसमा दिने हामीले पावर है। अब हामीले यहाँबाट वायर निकाल्नुपर्छ है। सो अब यसको कनेक्सन गरौँ पहिला। यसमा भन्दा वायर निकाल्नुभन्दा पहिला यसमै हाल्नुपर्छ है वायर है। त्यसपछि बल्ल अलिक राम्रो काम हुन जान्छ। सो त्यसैले अब यसलाई चाहिँ यहाँ यसरी रिप्लेस गर्ने हो। त्यसैले यतापट्टि चाहिँ हाल्नु पऱ्यो है हामीले है। यसरी चाहिँ पहिला पेस्ट लगाउने हल्का हल्का। सो यसो भन्यो यो लुक्स त ठिक छैन, तर एउटा सेफ्टी एकदम सेफ ब्याट्री प्याक छ। सो फेरि चेक गरेर चेक गर्नुहुन्छ। सो भयो, यही हो राउटर ब्याट्री होइन, राउटरको लागि पावर ब्याङ्क। लुक्स त्यति ठिक छैन तर ओके छ एकदम, टाइम हुन्छ त्यो के छ।